हेलो एभ्रिवान, नमस्ते अनि गुड आफ्टरनुन। आज पनि म घरको धन्दा सकिसकेर आज पनि आएको छु म यो टेलर भनौँ न, मेरो आफ्नो सानो टेलरमा म चाहिँ आज कपडा सिलाउन जाँदैछु होइन। म त्यस्तो प्रो टेलर्स त होइन म, तरै पनि म सानो सानो आफूलाई चाहिने कपडाहरू चाहिँ म सिलाएको हुन्छु। अनि आज भने चाहिँ छिमेकी दिदीले ल्याउनु भएको छ एउटा म्याक्सीको कपडा। अनि म्याक्सीको कपडा सिलाउँदैछु, म्याक्सी सिलाउँछु। अनि त्यसपछि अनि एउटा कट्टु कपडा ल्याउनु भएको छ, कट्टु सिलाउँछु। यो कट्टुको कपडा छ। तब यो मैले कटिङ गरिसकेको छु। मेरो बाबुले कटिङ गर्नलाई दिँदैन, किनकि मैले कटिङ गर्ने बेलामा भिडियो बनाउन पाइनँ। मेरो बाबुले मोबाइल हेरेर भुल्याएर अनि त्यसपछि मैले कपडा कटिङ गरेँ। नत्र भए उसलाई मोबाइल दिएन भने उसले मलाई कपडा कटिङ गर्न दिँदैन। कपडा मिलाएर राखेको त्यो माथि सुतिदिने, लडीबडी गरिदिने, बिगारिदिने गर्छ क्या। अनि त्यही भएर मैले मोबाइल उसलाई हेर्न दिएर भुल्याएर अनि म चाहिँ कपडा कटिङ गरिसकेको छु। अहिले भने म यो कट्टु भन्नाले पनि त्यहाँ क्वार्टर सुरुवाल हुन्छ नि, त्यो सिलाउँदैछु, सिलाउन गइरहेको छु। अब भने म स्टार्ट गर्दैछु। हेरौँ, म त्यस्तो प्रो के भन्नु नि, जान्ने टेलर्स त होइन, त्यही पनि काम चलाउ गर्छु कहिलेकाहीँ। अनि अहिले म सिलाउँदैछु। मेरो पुन्टु भने अहिले त्यहाँ बसेर कुरकुर खाँदैछ। सानो, हेलो गाइज भनिदिस्, हेलो भनिदिस् ल छिटो। नो मेरो बुवा। के भयो सानो? फिनिस गर्यो। बाबुलाई अझै पापा दिने ओके? अझै पापा दिने ओके? बजाउने मायालाई भेटियो, मायालाई भेटियो, मनमा भएको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर पाता बजाउँदै। जहाँ छोड्यो म त्यहीँ नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, जहाँ छोड्यो म त्यहीँ नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरैसँग देखे। फाइनली कट्टु भन्न आउँछ क्या, क्वार्टर सुरुवाल। क्वार्टर सुरुवाल पनि सिलाइसक्दैको छु र म्याक्सी पनि सिलाइसकेको छु। कस्तो देखिन्छ अहिले? उहाँ दिदी आउनुभयो भने, आजै आउनुभयो भने म लाएर देखाइदिन्छु पनि। यो चाहिँ सर्टको कपडा हो क्या, खासमा यो सर्टको कपडा हो। उहाँले सुरुवाल, क्वार्टर सुरुवाल धान रोप्दाखेरि भोलि पर्सि म्याक्सीभित्र लाउनुहुन्छ भनेर सिलाउन लाउनु भएको छ यो क्वार्टर सुरुवाल। यो चाहिँ भइसकेको छ रेडी। भने यो म्याक्सी पनि रेडी गरिदिइसकेको छु मैले। यो चाहिँ सिम्पल म्याक्सी छ। म्याक्सी पनि रेडी गरिदिइसकेको छु मैले।
लिन आउनुभयो भने देखाइदिन पनि सक्छु। अहिले भने म भोक भोक लागिसकेको छ र खाजा बनाउन खुवाउन जाँदैछु। यहाँ मेरो तातो हुन्छ हुन्न है। आमामामामा, झन्डै झन्डै मेरो छोरीलाई, मेरो छोरी न न छोरी। अरे बाबले, अरे बाबले, बाउलाई चाहिँ खै, अरे बाबले, अरे बाबले, अरे बाबले, अरे बाबले। हाई गाइज भनिदिनु सबैजना।
Hi guys.
Hello. के रहेछ? मेरो बुढोले चाहिँ मलाई भोक लाग्यो भनेर मेरो लागि खाजा बनाइदिँदै हुनुहुन्छ, अन्डा। हजुर, हजुर।
मम्मी।
हजुर।
मम्मी।
हजुर, हजुर।
मम्मी, पापा।
पापा, पापा। नगर्नु न नानी, मेरो हातमा नहल्लाउनु न हौ।
मम्मी।
हजुर। फोपी, फोपी, ओके।
बाबा फोपी, फोपी।
बाबा फोपी पाकी पाकी गर्नुभएको। अनि यो चाहिँ मेरो नातिनी हो भने यो चाहिँ मेरो छोरा, कान्छा छोरा हो। अनि
चाउचाउ खाने।
चाउचाउ खाने? ओके, पाकी गर्दै हुनुहुन्छ बाबाले, ओके?
खाने।
यहाँ बनाउँदै हुनुहुन्छ मेरो बुढोले चाहिँ। चाउचाउ अन्डा बनाउनु भएको अरे। ए बुढो, प्याज डढिसके जस्तो छ मेरो बुढोले आज मलाई कस्तो बनाउनु हुने हो नि खाजा पनि।
हेर्ने मान्छेलाई पनि खाउँ।
अन्डा हाल्दै हुनुहुन्छ, अन्डा चाउचाउ बन्दैछ। यहाँबाट अन्डा हाल्नुभयो। अनि अब हेरौँ कस्तो ब्रेकफास्ट बनाइदिँदै हुनुहुन्छ मेरो लागि मेरो बुढोले।
आज कुन बार हो?
म चाहिँ पपकर्न। यो गयो अब रम्पम चाउचाउ। पिरोवाला। कुन हो त? रम्पम त हो त। पिरोवाला चाउचाउ।
अथा।
यतिकै फ्राई गरेर खानुपर्छ क्या हो। समात्ने, समात्नु पर्दैन, उतापट्टि हेर्नु त कपडा।
मात्रै आउँछ।
ये गया पानी। हो, पिरो त च्वाट्टै हुन्छ जस्तो छ बुढो। अब 2 मिनट चट्ट उम्लिन दिने।
भयो।
खाजा।
बेबिका?
चाउचाउ।
तातो छ।
यो गयो मेरो मुखमा। यति भन्दै आजको खाजा खाँदै आजको भ्लग पनि यतिमै समाप्त गर्न चाहन्छु। मन परे लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला र पुरानो नै साथीहरू हुनुहुन्छ भने हेर्दै सपोर्ट गर्दै जानुहोला। एकअर्कामा सपोर्ट गरौँ र अगाडि बढौँ भन्दै आजको भ्लग यतिमै समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई।